हामी कहाँसम्म पुगेको छ भन्दा रियाक्टमा एउटा पेज बनाएको थियो, होम पेज। अनि होम पेजमा चाहिँ कन्टेन्ट चाहिँ फेच गरेको थियो होइन प्रोडक्टको। अब हाम्रो के हुनु पऱ्यो भन्दा दुइटै सर्भर स्टार्ट हुनु पऱ्यो है, एउटा ब्याक एन्डको है, एउटा चाहिँ कसको फ्रन्ट एन्डको होइन। किनकि तपाईँले होस्ट लगाइसकेपछि त्यो गर्नु पर्दैन, अटोमेटिक लाइभ गरिसकेपछि त प्रिभ्यू हुन्छ होइन। तर यहाँ चाहिँ के गर्नु पऱ्यो, दुइटै सर्भर चाहिँ स्टार्ट गरे हुनु पऱ्यो। ठ्याक्कै यस्तै हुनु पऱ्यो है। एक्सप्रेस यसको यहाँ स्टार्ट छ, अर्को टर्मिनलमा कुन स्टार्ट भइरहेछ, रियाक्ट। अब चाहिँ तपाईँलाई मैले हिजो एउटा गिटहबको लिङ्क पठाएको थिएँ, त्यो किन ओपन गरौँ है, त्यो धेरै चाहिँ नगरौँ। रियाक्टमा चाहिँ रियाक्ट पढिसक्नु भएको तपाईँहरूले, त्यो हेरौँ, म देखाइदिन्छु अनि बुझौँ मजाले। मैले के राखेको थिएँ तपाईँको उसमा छ है, टेलिग्राममा पठाएको थिएँ होइन मैले हिजो यो वाला रियाक्ट इम्पोर्ट भन्ने छ यो।
React import.
यहाँ गएर एसआरसीमा जानु, पेजेसमा जानु, पेजेसमा गएर प्रोडक्ट डिटेल्स भन्ने छ नि, यो पेजमा जानु है त। यो चाहिँ प्रोडक्टको डिटेल देखाउनुको लागि गरेको छ होइन। यसलाई कपी गरौँ सबै, मैले भनिदिन्छु त्यसपछि कपी र फाइल है भयो प्रोडक्ट डिटेल्स। यो भइसकेपछि यसलाई कपी गरौँ भने यसलाई एउटा प्रोडक्ट डिटेल्स डट जेएसएक्स बनाएर पेस्ट गरौँ है त। पेजेसभित्र उता आएर जानु पऱ्यो, पेजेसमा के बनाउनु पऱ्यो,
Product details, product details.
Product details dot JSX है, अनि कन्ट्रोल भी। अनि यो एउटा इन्स्टल गर्नु थियो रियाक्ट टोस्टिफाई भनेर,
React
react टोस्टिफाई है।
React
npm install है रियाक्ट टोस्टिफाई है, रियाक्ट टोस्टिफाई। अब हामीले डिटेल्स हेर्नको लागि हामीलाई आइडी चाहिन्छ होइन। आइडीको लागि चाहिँ युज प्याराम्स भन्ने युज गर्नुपर्छ है हामीले, बुझिन्छ। तपाईँले युज स्टेट र युज इफेक्ट देख्नुभयो होला, युज प्याराम्स पनि देख्नुभयो होला, पहिले यो फेक स्टोरी एपिआईको गर्नुभएको छ भने चाहिँ। अनि हामीसँग रेटिङ स्टार भन्ने कम्पोनेन्ट छैन है, यसलाई कमेन्ट बनाइदिनु है, यो छैन। अनि रियाक्ट रिडक्स पनि छैन, यसलाई अलिक कमेन्ट बनाइदिनु, कमेन्ट बनाइदिनु। ल हामी युज नगरेको कुरा चाहिँ नराख्नु यहाँनिर। ल rating star from component rating, तपाईँ रिडक्स पनि पढ्नु भएको छ होइन।
होइन। ल यो
Product last class यो लास्ट क्लासमा
अब युज प्याराम्स भनेको चाहिँ के को लागि अरे? प्यारामिटर है।
Parameters.
Parameter read भनेको हामीले अब के गर्नुपर्छ भन्दाखेरि हाम्रो प्रोडक्टको आइडी चाहिँ के हुनुपर्छ, रिड गर्नुपर्ने हुन्छ, पार्टिकुलर आइडीको देखाउने होइन, त्यही रिड गर्नुको लागि भनेको चाहिँ प्याराम्सलाई युज प्याराम्समा रिड गरियो होइन। अनि प्याराम्स डट प्रोडक्ट आइडी भनेको नि यो प्रोडक्ट आइडी कहाँ डिफाइन गरेको हुनुपर्छ? राउटमा है, बुझिन्छ है। यो प्रोडक्ट आइडी कहाँ हुनुपर्छ अरे? राउटमा हुनु पऱ्यो है। अनि यो युज डिस्प्याच भनेको छ, यसलाई पनि कमेन्टमा राखौँ है, युज नगरेको कुरा चाहिँ। अनि यहाँ अब्जेक्ट राखेको छ होइन, इनिसियल स्टेट अब्जेक्ट किन राखेको भन्दा एउटा सिङ्गल डाटा छ भने अब्जेक्ट राखेको हुन्छ है, बुझिन्छ। सिङ्गल डाटा मात्र फेच गर्ने हो कि होइन डिटेल्समा है, त्यसको लागि के राख्ने इनिसियल स्टेटमा चाहिँ अब्जेक्ट। हिजोकोमा के थियो? एरेमा थियो होइन है, आजको चाहिँ अब्जेक्टमा छ। अब्जेक्टमा राख्नुको रिजन के हो भन्दा सिङ्गल डाटा छ भने अब्जेक्ट। अब हाम्रो युआरएल चेन्ज गर्नु पऱ्यो कि परेन है? पिआइडी भन्दा अगाडि त सबै चेन्ज गर्नु पऱ्यो नि होइन, यो हटाउँ अब यहाँबाट। ल पिआइडी भनेको यहाँ छ है, यो भेरिएबलको नाम है, यो झुकिनु भएन। यो चाहिँ PID is equal to params dot product ID छ, यहाँ प्याराम्स डट प्रोडक्ट आइडी लेख्नु हुन्छ। के राख्नु पऱ्यो? डलर के थियो हाम्रो यहाँ? एप युआरएल होइन, अनि स्ल्यास के थियो? प्रोडक्ट डिटेल्स। यो कहाँबाट लेखियो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ है, कहाँबाट लेखायो यो प्रोडक्ट डिटेल्स? ब्याकएन्डको प्रोडक्ट राउटमा गएर हेर्नु पऱ्यो कि परेन? अब यहाँ हेर्ने प्रोडक्ट डिटेल्सको स्पेलिङ के छ त? प्रोडक्ट डिटेल्स चाहिँ के रहेछ? प्रोडक्ट लिस्ट भनेपछि त्यहाँ के लेख्नु पऱ्यो? लिस्ट नै, डिटेल्सै छ, माथि गएर मैले प्रोडक्ट लिस्ट, प्रोडक्ट लिस्ट तलको डिटेल्सको हेरौँ है, PRODUCT details, ठिक छ, यही नै हो। अनि एक्जिएस युज गरेको छ भने रेस्पोन्समा आएको भ्यालु चाहिँ केबाट रिड गर्नुपर्छ हामीले? डेटाबाट है। डट डेटाभित्र चाहिँ सबै भ्यालु आएर बसेको हुन्छ। अनि यहाँ त तलपट्टि यो एरेमा यो राखेको छ भने पिआइडी होइन, यो पिआइडी राख्नुको रिजन के हो भने जति बेला पिआइडी चेन्ज हुन्छ त्यति बेला मात्र के हुनु पऱ्यो? युज इफेक्ट चाहिँ के हुनु पऱ्यो? चल्नु पऱ्यो होइन, ठिक छ। इनिसियल त पहिले सुरुमा त चल्छ चल्छ होइन, अरू कुन बेला चल्नु पऱ्यो त? जति बेला पिआइडीको भ्यालु चेन्ज हुन्छ त्यति बेला है। ल एड टु कार्ट भनेको छ, यो एड टु कार्टको लागि केही चलाउनु परेन अहिलेको लागि होइन। अनि आइटम अलरेडी एक्जिस्ट छ कि छैन भनेर गरेको छ। यसमा अलिकति चेन्ज गरौँ है त। यहाँ के हुन्छ? प्रोडक्ट डट आइडी हुन्छ कि के हुन्छ? प्रोडक्ट डट अन्डरस्कोर आइडी हुन्छ है हाम्रो चाहिँ। के हुन्छ अरे? Product dot underscore ID. Product भनेको यहाँबाट ल्याएको, यसमा आएर बस्छ भ्यालु चाहिँ यो प्रोडक्टमा, त्यही भ्यालु लिएको छौँ है, प्रोडक्ट डट अन्डरस्कोर आइडी। अनि टाइटल छ, टाइटलमा के राखिदिनु पऱ्यो हामीले? प्रोडक्ट अन्डरस्कोर नेम है। मैले उसको लागि गरेको यो चाहिँ के अरे कार्टमा एड गर्नको लागि होइन। यो चाहिँ के त? प्रोडक्ट अन्डरस्कोर के थियो? प्राइस। अगाडिको भ्यालु चाहिँ जे राखे पनि हुन्छ होइन, हामीलाई केही फरक परेन। पछाडिको चाहिँ के हो त? प्रोडक्टबाट लिनु पऱ्यो। अनि इमेजको लागि के थियो? प्रोडक्ट अन्डरस्कोर इमेज है। अनि क्याटेगोरीको लागि क्याटेगोरी नै थियो। रेटिङको लागि चाहिँ रेटिङ थियो। रेटिङ चाहिँ हामीसँग 0 मात्रै छ, यो खासै युजफुल हुँदैन। अनि क्वान्टिटी चाहिँ 1 है। क्वान्टिटी चाहिँ 1 बाई डिफल्ट किन राख्यो भन्दाखेरि सुरुमा एड गर्दाखेरि कति क्वान्टिटी हुनु पऱ्यो? एउटा मात्रै हुनु पऱ्यो है। ल यसपछि चाहिँ यहाँ चाहिँ अब पहिले छ कि छैन भनेर चेक गरेको छ। यसको बारेमा चाहिँ पछि कार्टकै उसको बारेमा पढाउन मैले टोस्टेड एरर। हामी चाहिँ मेन चाहिँ यसमा काम गरौँ है त अहिलेको लागि। अनि यो एड टु कार्ट अनि एड डिस्प्याच भनेर के के राखेको छ नि होइन, यसलाई चाहिँ यो कमेन्टमा राख्यो अहिलेको लागि, अहिले यहाँ काम गर्नेवाला छैन, ठिक छ है। त्यो डिस्प्याचमा चाहिँ कमेन्टमा राखिदिउँ अहिलेको लागि। Toast success product is added to cart, ठिक छ। ल एसआरसीमा प्रोडक्ट डट इमेज राखेको छ होइन। के गर्नु पर्यो भन्दाखेरि हिजो हामीले जे उसमा कार्डमा जे गरेको छ त्यही ल्याएर कपी गरिदियो है। यसमा कार्ड डट जेएसएसमा के राखेको छ यही होइन, यो कपी गरौँ है। त्यो लगेर केमा राखिदिनु पऱ्यो? इमेजको चेन्ज गरिदिनु पऱ्यो। यो इमेज युआरएल त यत्तिकै आउनेवाला त छैन होइन, यल राख अनि इन्टर गर्दै माथि आउँछ।
यो माथि इमेज युआरएल आएको हुनुपर्छ यहाँ माथि होइन, यो आएको हुनु पऱ्यो। त्यसपछि चाहिँ प्रोडक्ट इमेज डाइरेक्ट त छैन हामीसँग, के गर्नु पऱ्यो? Product underscore image होइन। अनि यहाँ प्रोडक्ट डट टाइटल भनेको छ, प्रोडक्ट डट टाइटल होइन है हाम्रो, के हो?
Product underscore
underscore name होइन, प्रोडक्ट अन्डरस्कोर नेम है। मैले डिजाइन चाहिँ गरिदिएको छैन है, डिजाइन चाहिँ आफै आफै पहिले गरिसक्नु भएको छ है। डाटा लिएको भयो। अनि प्रोडक्ट डट टाइटल भने यहाँ पनि प्रोडक्ट डट टाइटल हुनु भएन, के हुनु पऱ्यो? नेम। प्राइसमा के हुनु पऱ्यो? प्रोडक्ट अन्डरस्कोर प्राइस। अनि क्याटेगोरीमा प्रोडक्ट डट क्याटेगोरी नै हुन्छ। डिस्क्रिप्सनमा प्रोडक्ट अन्डरस्कोर के थियो?
description product underscore
product underscore description, यी चाहिँ स्मल छ होइन।
underscore.
ल, अनि यो रेटिङ स्टार भनेर राखेको छ भने यो रेटिङ स्टार छैन हामीसँग, यसलाई पनि कमेन्ट बनाइदिउँ है, यो हटाइदिए नि हुन्छ, यो हटाइदिउँ। ल, एड टु कार्ट भनेर आएको छ। अहिलेको लागि यो जुन फङ्सन राखेको छ नि हामीले यो हटाउँ है, अनक्लिकमा मात्रै भएर धेरै नबनाएको एकैचोटि। अनि यसलाई के गर्ने, एकचोटि फर्मेट गरौँ अनि फन्ट ल। अब हामीले के गर्छौँ भन्दाखेरि प्रोडक्टको लिस्ट ल्याउँदाखेरि म्याप गर्नुपर्छ होइन, किनकि लिस्टमा डाटा हुन्छ होइन, तर यसमा चाहिँ के हुँदैन, सिङ्गल मात्रै डाटा हुन्छ, लिस्ट हुँदैन नि। त्यसको लागि चाहिँ के गर्नु परेन, म्याप गर्नु परेन, डाइरेक्ट जुन इनिसियल स्टेटको भेरिएबल छ त्यही भेरिएबलबाट हामीले के गरे हुन्छ, डाटा फेच गरे हुन्छ होइन। अब्जेक्टमा छ भने त डट कीको नाम लेखे भयो, पुग्यो पुगेन। यो सेट प्रोडक्टले के काम गर्छ थाहा छ होला होइन। सेट प्रोडक्टले के गरेको छ, यो भ्यालुको डाटा चाहिँ अपडेट गरिदिएको छ होइन। कहाँको डाटा ल्याएर अपडेट गरिदियो त, यसबाट जे आउँछ त्यही डाटा है। अनि एड टु कार्टको लागि अहिले नहेरौँ होइन, यो पछि हेरौँ ल, म भन्छु यो। अनि यहाँ चाहिँ के गरेको त एउटा डिजाइन छ, त्यो डिजाइनमा हामीले फेच गरेर मात्रै यो data, product underscore name, product underscore price भनेर छ। ल, यसको लागि राउट बनाउनु पऱ्यो होइन। हामीले राउट बनाउनु बेलामा एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि यो तपाईँले प्याराम्स पछि के लेख्नु भएको यो थाहा हुनु पऱ्यो होइन। अनि कार्डमा गएर युआरएल के दिनुभएको त्यो पनि थाहा हुनु पऱ्यो। यहाँ के राख्नु भएको प्रोडक्ट डिटेल्स छ नि होइन, कि यसलाई चेन्ज गरेर उता चेन्ज गर्नु पऱ्यो होइन भने यही अनुसार गरौँ है त। ल, यहाँबाट आइडी पास गरेको छ कि छैन, भ्यालु गरेको छ। अब गरौँ के त भन्दा राउट बनाउँ। अब हामीलाई प्रोडक्ट डिटेल्समा चाहिँ हामीलाई ऊ चाहिन्छ कि चाहिँदैन, हेडर र फुटर चाहिन्छ नि होइन है। त्यसको लागि के गर्ने, यहाँ तल आउनु पऱ्यो, राउट पाथ राखौँ होइन, स्ल्यास लेखिरहनु पऱ्यो, प्रोडक्ट डिटेल्सै छ है, DETAILS details, अनि स्ल्यास, अनि प्याराम्समा भ्यालु रिड गरेको छ भने कोलन राखेर पठाउने। प्रोडक्ट के थियो, I capital थियो होइन, प्रोडक्ट आइडी अनि एलिमेन्ट डिफाइन गर्नु, एलिमेन्टको नाम के छ, यो प्रोडक्ट डिटेल्स, ठिक छ। यहाँ के हुनु पऱ्यो, यो स्ल्यास राखेको छ र नराखे केही फरक पर्दैन अगाडि चाहिँ। अनि त्यसपछि प्रोडक्ट आइडी छ। तपाईँको यदि फरक भनेको अब चाहिँ यदि तपाईँले प्यारेन्ट्सबाट भ्यालु रिड गरिरहनु भयो भने त्यो भेरिएबलको नाम पठाउनु पऱ्यो भने कोलन पछाडि राख्नु पऱ्यो है, ठिक छ। अब गएर कहाँ जानु त भन्दा यहाँ जानु, अनि यसको भ्यू डिटेल्स गर्नुभयो भने अब चाहिँ त्यो पेज खोल्नुपर्छ है। के भन्यो भने क्याटेगोरीमा जाउँ है त एकचोटि, हुन्छ। क्याटेगोरीमा के गर्नु पर्यो भन्दाखेरि क्याटेगोरीको नाम त डाइरेक्ट लिनु त मिल्दैन, हामीले मिल्छ र, मिल्छ मिल्दैन?
यहाँ हेर्ने, अब अरू त सिधै छ, सिधै आयो, केही फरक परेन होइन। क्याटेगोरीको नाम त सिधै प्रोडक्ट डट क्याटेगोरी गरेर प्रोडक्टको नाम आउँछ, आउँदैन नि। त्यही प्रब्लम भनेको यहाँ चाहिँ के छ, क्याटेगोरीको आइडी पनि छ, नेम पनि छ, क्रिएटेड डेट पनि छ, अपडेटेड पनि छ होइन। कुन चाहिँ देखाउने त? त्यसको लागि चाहिँ तपाईँले के गर्नु भन्दा यदि प्रोडक्ट डट क्याटेगोरी छ भने मात्रै के गर्नु त, प्रोडक्टको क्याटेगोरीको नाम देखाउनु पऱ्यो है। एन्ड राख्नुको रिजन के हो भन्दा यदि प्रोडक्ट डट क्याटेगोरी छ भने चाहिँ त्यो देखिनु पऱ्यो है, त्यो फेच भएको छ भने के गर्नु त, प्रोडक्ट डट क्याटेगोरी डट के गर्नु पऱ्यो, क्याटेगोरी अन्डरस्कोर ल। अब चाहिँ देखिन्छ नि, हेरौँ है त, आयो क्या आएन, आयो होइन मोबाइल भनेर। तपाईँले कुनै कुराबाट अर्को कुरा फेच गर्दै हुनुहुन्छ भने बिचमा एन्ड राखेर गर्नु है, त्यो भयो भने के हुन्छ, पहिला यसलाई चेक गर्छ, यदि ठिक छ भने बल्ल पछाडि गएर त्यो हुन्छ, नत्र भने डाइरेक्ट गर्दाखेरि चाहिँ यो रिड गर्न सकेन भनेर प्रब्लम आउन सक्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। प्रोडक्ट डट क्याटेगोरी छ भने चाहिँ एन्ड है, प्रोडक्ट डट क्याटेगोरी नै छैन भने चाहिँ के गर्नु पऱ्यो, पछाडिको चेकै हुँदैन है। एन्ड भनेको त्यही हो है। एन्ड भनेको कस्तो भन्दा अगाडिको यदि सिस्टमै मिलेको छैन भने पछाडिको के हुन्छ, चेक नै हुँदैन है। र अब product dot category dot name गऱ्यो, ब्याकएन्डमा गएर एकचोटि के गरौँ त भन्दाखेरि त्यो कन्ट्रोलर हेरौँ है त, चाहिँ प्रोडक्ट कन्ट्रोलर यहाँ हेर्नु एकचोटि, हामीले यहाँ पपुलेट गरेको छ कि छैन, गरेको छ नि होइन है। प्रोडक्ट लिस्टमा पपुलेट गरेको छ अनि प्रोडक्ट डिटेल्स पनि पपुलेट गरेको छ कि छैन, गरेको छ नि। यहाँबाट पपुलेट नगरेको रिजल्ट आउला कि नआउला फ्रन्ट एन्डमा, चेक गरौँ है होइन। चेक गर्नु त सजिलो छ नि, यसलाई मैले हटाइदिएँ, सेभ गर्छु है। यो सर्भर स्टार्ट गर्न दिउँ। फ्रन्ट एन्डमा सबै एक्सेस भइरहेको छ, त्यहाँ हेर्नु त पुरै तपाईँको पब्लिक अपलोड्सको इमेज पनि फेच भएको देखाइरहेको छ होइन नाम। अब जानु, आयो क्याटेगोरीको नाम आयो भने आएन होइन। भनेपछि के गर्नुपर्ने रहेछ त, यदि पपुलेट गरेको छैन भने चाहिँ डाटा फेच नहुँदो रहेछ, किनकि आइडीको कुन चाहिँ डाटाबेसमा गएर चेक गर्ने त थाहा हुनु पऱ्यो नि एटलिस्ट होइन र, हो कि होइन है। त्यसको लागि चाहिँ पपुलेट गर्नुपर्छ है। ल एउटा कुरा थाहा राख्नु, तपाईँले पपुलेट नगरेसम्म एउटा टेबलको डाटा अर्को टेबलबाट फेच गरेर हेर्न मिल्दैन है, त्यही भएर राखेको पपुलेट, बुझ्यो है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। ल तपाईँले जे जे तपाईँले चलाइरहनु भएको छ यहाँ, यो सबै एक्सेस भइरहेको हुन्छ। यहाँ चाहिँ तपाईँले रन गरेपछि इमेज पेज भइरहेको भने इमेजको पनि देखाउँछ, युआरएलमा सबै देखाउँछ है। यो चाहिँ प्रोडक्ट डिटेल्सको आइडी देखाइरहेको छ 200, अनि त्यो इमेज पनि देखाइरहेको छ होइन है, गेट मेथड भनेर। यही हो, डलर भएर छ आरएस राख्ने, डलर 80,000 राख्यो भने त फेरि बर्बाद होला फेरि होइन। यहाँ के राख्ने त आरएस। ल यो कुरा चाहिँ पहिले गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ, गर्नु भएको छैन भने चाहिँ एउटा एकचोटि हेर्नु पऱ्यो आफैले है। रियाक्ट पढ्दाखेरि गरेको थियो कि थिएन, रियाक्टमा गरेको थियो कि थिएन,
हजुर। यहाँ कुन?
यो डिटेल्स हेर्नु
त्यो उसमा एपिआईहरू गर्नु।
बनाउनु भएको थियो, त्यही नै हो यो पनि, यो पनि त्यही त हो नि, एपिआईमा काम गरेर होइन र यो पनि हो।
अँ। हो।
तपाईँले फेक स्टोर एपिआईमा छुट्टै हामीले नाम चाहिँ नयाँ चेन्ज गरे हो। तपाईँले गरेको वेबसाइट छ पहिले गर्नुभयो भने त्यसमा गएर आफ्नो यो एपिआई बनाएको पनि ट्राई गर्नु हेर्नुलाई होइन, के के छ त। ल अब के गरिदिउँ भन्दा एउटा प्रोडक्ट भन्ने पेज राखिदिउँ है त, यहाँको सेम नै हो, प्रोडक्ट डट जेएसएक्समा जानु त गिटहबको पेजमा
र
डट जेएसएक्स। ल यसलाई कपी गरौँ होइन, अनि प्रोडक्ट डट जेएसएक्स भनौँ है। के बनाउनु पऱ्यो, पेजेसमा गएर प्रोडक्ट डट जेएसएक्स है। यहाँ चाहिँ एउटा लिमिट भन्ने पनि राखिदिएको छु मैले यसमा चाहिँ, यो पेजमा चाहिँ लिमिट भनेको सुरुमा 12वटा देखिने भयो, त्यसपछि मतलब तपाईँले लोड मोर गर्नुभयो भने अर्को अरू देखिन्छ है।
तपाईँको डाटाबेसमा 12वटा डाटा छैन भने त देखिन्न होइन, धेरै हुनु पऱ्यो। ल अहिले यत्तिकै हेर्नुभयो भने यो थाहा हुन्छ, फेक स्टोर एपिआईबाट आएको छ डाटा होइन, यसको डाटा त बढी छ नि होइन 12वटा भन्दा होइन, त्यो हेर्नुभयो भने देखिन्छ। अब यसलाई चाहिँ हाम्रोमै चेन्ज गरौँ, पछि प्रोडक्ट चाहिँ एड गर्नु होला तपाईँहरूले। अब चाहिँ के गर्ने त भन्दाखेरि हेलमेटको लेखा रहेछ, सबै छ होइन। के गरौँ भन्दा यो युआरएल चेन्ज गर्नु पऱ्यो होइन, यहाँ यति ए होइन चेन्ज गर्नुपर्ने, के राख्ने अब डलर के छ एप युआरएल स्ल्यास के थियो प्रोडक्ट लिस्ट। ल भयो है। नेम डिस्क्रिप्सन रहेछ, स्लाइस भनेर रहेछ होइन, कार्डमा पठाएको रहेछ डेटा चाहिँ। अब तल आएर सेट लिमिट भनेको छ, अरू केही पनि छैन यसमा। एउटा लिमिट छ एक्स्ट्रा कुरा है, तपाईँको जो हिजो हामीले फेस गरेको थियौँ नि प्रोडक्ट, त्यसमा अन्त यहाँ फरक भनेको त्यही सेट लिमिट मात्रै हो, अरू केही पनि छैन त्यसमा। त्यो युआरएल मात्रै चेन्ज गरे पुग्छ, अरू केही गर्नु पर्दैन। यसमा चाहिँ एउटा एक्स्ट्रा कुरा भनेको हिजोको र गरेकोमा र आजको यसमा चाहिँ एउटा लिमिट राखेको छ, लिमिटमा चाहिँ के पनि राखेको छ, पछि लोड मोर भन्ने अप्सन पनि राखेको छ है। यहाँ हेर्नु, लोड मोर चाहिँ के भनेको छ, जति बेला कति बेला देखिन्छ भनेको छ, कति बेलासम्म देखिनु पऱ्यो, जति बेलासम्म प्रोडक्टको लेन्थ बराबर हुँदैन त्यति बेलासम्म के देखिनु पऱ्यो, लोड मोर देखिनु पऱ्यो। सबै आइसकेपछि चाहिँ लोड मोर देखिनु भएन भने है। यो चाहिँ यहाँ हेर्नु, limit is less than product dot length भनेको छ नि होइन। यो भने के हो, जति बेलासम्म लिमिटको भ्यालु चाहिँ के हुन्छ, प्रोडक्टको लेन्थभन्दा कम हुन्छ त्यति बेलासम्म चाहिँ लोड मोर देखिनु पऱ्यो अप्सन है, होइन भने चाहिँ देखिनु भएन। एन्ड भनेको त्यही हो है। यदि यो कन्डिसन मिलेको छैन भने पछाडिको यो बटन देखिँदैन है, यो कन्डिसन मिलेको छ भने मात्रै यो पछाडिको बटन चाहिँ सो हुन्छ। यसको लागि राउट बनाइदिउँ न एउटा होइन, सकिन्छ होला नि राउट बनाउनु त, सकिन्छ, प्रब्लम छैन होला। ल रुबी प्रोडक्ट डिटेल्स पछि राउट पाथमा के राखौँ त, पाथमा प्रोडक्ट्स भनेर राखिदिउँ है त। हेडरमा के छ त्यही अनुसार राखौँ है, प्रोडक्टै रहेछ। अनि एलिमेन्ट है, जुन पेजमा अब के चाहिन्छ, हेडर र फुटर चाहिन्छ, त्यो चाहिँ सबै कहाँ राख्नु पऱ्यो, त्यो लेआउट्सको राउटको प्यारेन्ट कम्पोनेन्टभित्र हुनु पऱ्यो है सबै। यहाँ जानु पऱ्यो तपाईँ। अब यहाँ हामीले लिङ्क गरिसकेको छ, पहिले कपी गरेर भने यसको प्रोडक्टमा जानुभयो भने त्यो पेजमा गइन्छ हामी, स्यामसङ ग्यालेक्सी हेडफोन। यसको डिजाइन मिलाउनु त सकिन्छ होला नि आफूले है, मिलाउनु पऱ्यो है आफैले। अनि यसमा चाहिँ अब अपडेट गर्ने काम छैन, प्रोडक्ट एड गर्दै जानु भने धेरै देखिन्छ। यसको लागि चाहिँ इमेजको हाइट मिलाउने है, अरू केही गर्नै पर्दैन होइन है। इमेजको हाइट चाहिँ सर्टेन राखिदिनु पऱ्यो एउटा। लगइन छ, लगइनको पेज छैन, not found भन्छ होइन, साइन अप छ। ल डिटेल्समा जानुभयो भने एड टु कार्ट भन्ने अप्सन छ होइन, अहिले केही काम गर्नेवाला छ सर? एड टु कार्टले केही काम गर्नेवाला छ?
अहिले त छैन।
छैन नि होइन। अब के गरौँ भन्दाखेरि एड टु कार्टको अघिको राखेको फङ्सन चाहिँ काम गराउनु पऱ्यो। के भयो?
एउटा यहाँ फेरि के हाल्ने हामीले प्रोडक्ट डिटेल्स।
अब कार्टको लागि यहाँ के गरेको छ एकचोटि हेरौँ है त, प्रोडक्ट डिटेल्समा गएर होइन।
त्यो अनुसार नै गरिदिउँ ल। तपाईँले पढिसकेको कुरा हो, कति याद छ, अब रिपिट गरौँ त्यो कुरा चाहिँ। सर र लेखिरहनु भन्दा कोड बुझौँ, त्यसै सजिलो हुन्छ है। यो रियाक्ट रिडक्स र एउटा रिडक्स चाहिँ इन्स्टल गरौँ है। अब चाहिँ कतिको आउँछ रियाक्ट रिडक्स चाहिँ?
हजुर।
रिडक्स चाहिँ कतिको आउँछ? पढ्नु त पढायो खत्रै होइन, टाइम धेरै लाग्दो रहेछ पढ्नलाई पनि,
लास्ट क्लास भएन भएन, लास्ट क्लास थियो रिडक्सको।
होइन?
जी। सब्जेक्ट।
अब चाहिँ के गरौँ भन्दाखेरि रिडक्समा इम्प्लिमेन्ट गरौँ। म यो कोड कपी चाहिँ गरौँ नै। अब चाहिँ यो पढाएको छैन भने होइन, यो चाहिँ आफै टाइप गरौँ। एउटा एसआरसीभित्र रिडक्स भन्ने फोल्डर बनाउँ त, तपाईँलाई सजिलो छ पछि चाहिँ रिडक्समा गरेर रहेछ यो कुरा भनेर। रिडक्सभित्र रिड्युसर्स भन्ने एउटा फोल्डर बनाउनु है, बनाउनु भयो। रिड्युसरमा यो एक्टिभ छ होइन, रिडक्समा एक्टिभ गर्नु पऱ्यो, यो अन्डरलाइन यता आउनु पऱ्यो, यो ख्याल गर्ने। यो रिड्युसरमा एक्टिभ छ अन्डरलाइन होइन, यता गएर एउटा फोल्डर बनाउनु एक्सन्स भन्ने है, एउटा रिड्युसर अनि एक्सन्स। मैले कार्टमा एड गर्नलाई इम्प्लिमेन्ट गर्दैछु है यो रिडक्स चाहिँ। यति गरेपछि तपाईँले बुझ्नुहुन्छ होला सायद। अब रिड्युसरमा गरौँ है त पहिला। रिड्युसरमा के गरौँ भन्दाखेरि कार्ट रिड्युसर भनौँ त, एक्सन बनाउनु आएछ म फेरि। कार्ट रिड्युसर डट जेएस है। यो कम्पोनेन्ट होइन है, कम्पोनेन्ट छैन भने क्यापिटल लेटर लेख्नु पर्दैन है नाममा, बुझ्नुभयो नि है। तपाईँ कम्पोनेन्ट भनेको कम्पोनेन्ट भनेको कस्तो भन्दा कन्टेन्ट देखाउँदै हुनुहुन्छ भने त्यो कम्पोनेन्ट भन्ने त्यसलाई होइन। नर्मली एउटा फङ्सनहरू डिफाइन गर्नुभएको छ, सानो कुरा गर्नु भने त्यसलाई चाहिँ कम्पोनेन्ट भन्न मिल्दैन है। यो त एउटा फाइल भयो कार्ट रिड्युसर डट जेएस। रिड्युसर भनेको के हो भन्दाखेरि तपाईँले इनिसियल स्टेट लिने हो होइन, इनिसियल स्टेट लिएर त्यो इनिसियल स्टेटलाई अपडेट गर्ने हो है। यसलाई चाहिँ हामीले के भन्छ त रिड्युसर भनेको स्टोर जस्तै हो है। ल त्यसको लागि चाहिँ अब कन्स्ट्यान्ट के राखौँ त एउटा इनिसियल स्टेट। ल इनिसियल स्टेट पनि मैले अब्जेक्टमै डिफाइन गरिदिन्छु है। अब्जेक्ट भनेपछि के हुनु पऱ्यो, की हुनु पऱ्यो होइन। अनि की चाहिँ के हुनु पऱ्यो त सुरुमा चाहिँ खाली हुनु पऱ्यो, की भइसकेपछि is equal to भएर यहाँ कलन चाहियो है हामीलाई। तपाईँले भेरिएबलको नाम इनिसियल स्टेटै लेख्नुपर्छ भन्ने छैन, तर म्याक्सिममले त्यही नै युज गरेर हुन्छ है। अनि यो कार्ट आइटम्स भनेको एउटा भेरिएबलमा हाम्रो के डाटा जाने भयो, एउटा भ्यालु भएर बस्ने भयो है कार्ट आइटम्समा। अहिले चाहिँ के छ, खाली छ। एरे राख्नुको रिजन के हो,
मल्टिपल
के हुन्छ हामीले चाहिँ कन्टेन्ट चाहिँ धेरै राख्न मिल्छ भनेको है। ल कन्स्ट्यान्ट के गरौँ त यहाँ कार्ट रिड्युसर भनौँ है, is equal to यहाँ के हुन्छ स्टेट is equal to स्टेटमा इनिसियल स्टेट राखिदिनु है। भनेपछि इनिसियल स्टेट भने कसलाई लिने भयो भने कार्ट आइटम्स खाली छ भनेर लिने भयो होइन। अनि त्यसपछि के राख्नु त एक्सन। एक्सन भनेको के हो, फङ्सनलाई रिड गर्नुको लागि हो है। एक्सन भनेको के गर्ने हो त, एक्सन भनेपछि काम गर्ने देख्नु भयो नि फिल्म सुटिङहरू होइन। एक्सन भनेपछि के हुन्छ, काम गर्ने होइन। यहाँ पनि त्यही है, फङ्सन जस्तै भन्नु पऱ्यो। अनि के युज गर्छौँ हामीले भन्दा यहाँ स्विच के गरौँ त एक्सन डट टाइप है। यहाँ हेर्नु है, अब एउटा कुरा के बुझ्नु पऱ्यो तपाईँले भन्दा यो टाइप लेखाएको छु नि मैले, यो टाइप भनेको के हुनु पऱ्यो त भन्दा कुनै एउटा फङ्सन आउँछ, त्यो फङ्सन चाहिँ केबाट पास गरेको हुनुपर्छ हामीले, अब टाइप भन्ने कीबाट पास गरेको हुनुपर्छ है। यो एक्सन त यहीँबाट लेखेको छ कि छैन, छ नि। यो टाइप भनेको कहाँबाट लेखेको हुनु पऱ्यो? यो जुन एक्सन डिफाइन गर्छौँ हामीले जहाँ गएर, त्यो एक्सनको नाम चाहिँ केबाट पठाएको हुनु पऱ्यो हामीले? टाइप भन्ने कीबाट। ल अब त्यसपछि केस डिफाइन गर्ने। स्विच त पढ्नु भएको छ होला नि तपाईँले, पढ्नु भएको थियो कि थिएन? थियो कि होइन? कतिको याद छ भने हो। एड टु कार्ट, यो क्यापिटल राख्ने नाम चाहिँ, त्यो गर्दा छुट्टिन सजिलो हुन्छ। ल case add to cart. Case 1 2 3 लेख्नु भयो होला। 1 2 3 लेख्दाखेरि कोटेसन हुन्थेन, त्यो भनेको नम्बर भएर हो, यो चाहिँ स्ट्रिङ छ त्यही भएर हो। ल कन्स्ट्यान्ट एउटा भेरिएबल राखौँ, आइटम is equal to के राखौँ त? एक्सन डट पेलोड राखौँ है। एक्सन डट के त? पेलोड। पेलोड भनेको कस्तो भन्दाखेरि कम्पोनेन्टबाट रिड्युसरमा डाटा पठाउने काम कसले गर्छ? पेलोडले है। एउटा नाम मात्र कीको नाम भयो, यो चाहिँ केही टाइप भने जस्तै हामीले डाटा केबाट पठाउनु पऱ्यो? अब पेलोडबाट पठाउनु पऱ्यो है। भनेको कम्पोनेन्टबाट रिड्युसरमा डाटा पठाउनलाई के भन्ने रहेछ? पेलोड। अब आइटम छ कि छैन चेक गर्नु पऱ्यो है। कन्स्ट्यान्ट is item exist भनेर है त। के अब यहाँ स्टेट छ कि छैन? छ। इनिसियल स्टेटलाई स्टेटमा राखेको छैन भनेपछि के गरौँ? स्टेट डट कसलाई चेक गर्ने त? अब कार्ट आइटम्सलाई, माथिको कसलाई चेक गर्नु पऱ्यो? माथिको कार्ट आइटम्सलाई। अनि डट फाइन्ड भन्ने हुन्छ है, छ कि छैन भनेर चेक गर्नु पऱ्यो। नि यहाँ स्टेट डट कार्ट आइटम्समा आएको भ्यालु जति केमा राखिदिउँ त? आईमा राखिदिउँ है। जेमा राख्ने हुन्छ केही फरक पर्दैन। अनि I dot अब हामीले केबाट पठाउँदैछौँ डाटा? यहाँ हेर्नु है, तपाईँको कार्टमा गएर कसरी बस्छ डाटा भन्ने कुरा अब मैले यहाँ डिटेल्समा देखाउँछु। आइडी केबाट पठाएको थियो भन्ने कुरा थाहा हुनु पऱ्यो। केबाट पठाइरहेको छ? आइडीबाटै छ होइन। यो आइडी हेर्ने होइन तपाईँहरूले, यो आइडी हेर्नु पऱ्यो है। के छ? आइडीमै आएको छ नि। भनेपछि हाम्रो डाटा त आइडीमै गएर बस्छ नि होइन कार्टमा त। यहाँ हेर्नु, यो कार्टमा कसरी एड गर्ने भनेर यो भेरिएबल डिफाइन गरे मात्रै हो, केही पनि छैन यहाँ चाहिँ। यहाँ चाहिँ इनिसियल स्टेट लिएको छ होइन, कि कार्ट आइटम्समा हुनु पऱ्यो डाटा, होइन भने खाली हुनु पऱ्यो। अनि यो चाहिँ भेरिएबलमा एउटा अब्जेक्ट डिफाइन गरे भनेपछि आइडीको लागि के छ? आइडी नै छ नि होइन। भनेपछि यहाँ चेक गर्ने बेलामा के हुनु पऱ्यो त? I dot के हुनु पऱ्यो? आइडी। के गरौँ त? Is equal to is equal to is equal to के गरौँ त? आइटम डट के त? आइडी है। के गर्नु पऱ्यो? पहिले कार्टमा भएको भ्यालु र हामीले आइटममा जुन एक्सनमा आइरहेको भ्यालुको आइडी हुन्छ त्यो बराबर भयो भने होइन, सेम मिल्यो भने चाहिँ फाइन। त्यो मिल्यो भने के हुनु पऱ्यो? इफ है के गरौँ त? Is item exist. यदि मिल्यो भने त ट्रु भनेर रिजल्ट आउला नि केही होइन है। Is item exist के गरौँ त? रिटर्न के हुनु पऱ्यो? डट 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 स्टेट है। के हो यो तिनवटा डट भनेको? पढ्नु भएको थियो होला नि। के हो तिनवटा डट भनेको? त्यसको इनिसियल स्टेटको भ्यालु चाहिँ जस्ताको जस्तो लिनु पऱ्यो, चेन्ज हुनु भएन भनेको होइन है। सुरुको स्टेटमा जुन भ्यालु थियो त्यो कुरा चाहिँ के हुनु पऱ्यो? जस्ताको जस्तै लिनु पऱ्यो। अब के गरौँ त? कार्ट आइटम्समा जाउँ। State dot cart items dot map है। ल I dot ID is equal to is equal to के गर्नु पऱ्यो? Is item exist dot त्यसको आइडी चेक गर्ने अनि क्वेसन मार्क। के गर्नु पऱ्यो यहाँ हेर भाइ, पहिले आइडी चेक गर्ने होइन हाम्रो, यदि छ कि छैन। यदि छ भने चाहिँ के गरौँ त? वाट भनेको पहिला if ID छ भने भनेको हो कि होइन। यदि छ भने चाहिँ के छ? आइटममा केही पनि हुनु भएन, होइन भने चाहिँ के हुनु पऱ्यो? आई मात्रै हुनु पऱ्यो कन्टेन्ट है। बुझिन्छ?
है। यदि छ भने चाहिँ के हुनु पऱ्यो, आइटममा यत्तिकै जे छ त्यही डाटा हुनु पऱ्यो, होइन भने चाहिँ आई मात्र जे छ नयाँ डाटा जे आएको छ त्यो मात्र। ल यो भयो is item एक्जिस्टको। होइन भने चाहिँ के गर्ने, फेरि एल्स पनि जानुपर्ने होला नि। रिटर्न भनेको त थाहा छ नि है। यहाँ पनि के गर्नु पऱ्यो, डट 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 के गर्ने, एसटिएटी स्टेट। इनिसियल स्टेट चाहिँ के गर्नु पऱ्यो भने हामीले पुरानो डाटा चाहिँ जस्ता तस्ता लिनु पऱ्यो भने स्टेट भने है। रेस्ट अपरेटर हो कि के भन्छ होइन, याद छ? याद छ कि छैन? रेस्ट अपरेटर याद छ? छैन भने सम्झौँ अब होइन। ल के गर्नु पऱ्यो, यदि अब एक्जिस्टै गर्दैन भने त फेरि एरेमा पठाउनु पर्ने होला नि त भ्यालु। के गर्ने त्यसको लागि डट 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 के गर्ने मैले state dot cart items dot के त आइटम। यदि छ भने चाहिँ त्यसलाई केही पनि चलाउनु परेन, हामीले म्याप गर्दै मात्रै पुग्यो त्यो डाटा जस्ता जस्तै। यदि छैन भने चाहिँ के गर्नु पऱ्यो, त्यो कार्ट आइटम्सको एरेमा गएर के हुनु पऱ्यो, एड हुनु पऱ्यो। त्यही भने है। यो चाहिँ के त is item exist check गर्नुको रिजन के हो, तपाईँको म्यासेज त आउनु पऱ्यो, छ भने त पहिले छ भनेर म्यासेज आउनु पऱ्यो कि पऱ्यो नि तपाईँलाई है। त्यसको लागि चाहिँ यो भयो। ल is item exist. अब तपाईँले के गर्नु त, अब यो केस भइसकेपछि केस डिफाइन गरिसकेपछि तपाईँले के गर्नुपर्छ भन्दा एउटा डिफल्ट पनि राख्नुपर्छ है। के राख्नुपर्छ अरे, डिफल्ट। के राख्नु त अब तपाईँलाई थाहा छ डिफल्ट भनेको यदि केही पनि भएको छैन भने त केही त आउनुपर्ने होला नि। केही पनि भएको छैन के गरौँ, रिटर्न स्टेट। रिटर्न स्टेट भनेको स्टेट जुन स्टेट छ त्यही मात्रै रिटर्न हुनु पऱ्यो, केही पनि गर्नु परेन, हामीलाई केही टेन्सन लिनु परेन है यति भइसकेपछि। ठिक छ है। कार्ट रेड्युसर है, पहिला इनिसियल स्टेट लियो, इनिसियल स्टेटमा फेरि के गर्यो, आइटम एक्सन डट पेलोड, जुन आइटम पेलोडबाट आइरहेको छ त्यसलाई चेक गर्यो। त्यो चेक गरिसकेपछि के गर्नु पऱ्यो भन्दा आइटम छ कि छैन भनेर चेक गर्नु पऱ्यो। यदि छ भने चाहिँ जस्तो छ त्यस्तै राख्नु पऱ्यो, यदि छैन भने चाहिँ त्यो नयाँ भ्यालु चाहिँ के गर्नु पऱ्यो, कार्ट आइटम्समा पठाइदिनु पऱ्यो। अनि यदि केही पनि भएको छैन त्यो केसले कामै गरेको छैन, बाई डिफल्ट चाहिँ केले काम गर्नु पऱ्यो त, रिटर्न स्टेट। स्टेट खाली छ भने खाली आउनु पऱ्यो, डाटा छ भने त्यो डाटा जे छ जस्ता तस्तै आउनु पऱ्यो है। ल त्यसपछि अब एक्सपोर्ट डिफल्ट कार्ट रेड्युसर गरौँ भने त यहाँ गएर के गर्नु पऱ्यो, एक्सपोर्ट डिफल्ट के त कार्ट रेड्युसर। अब यो भइसकेपछि अब एक्सन्स बनाउनु पऱ्यो है। यहाँसम्म बुझिन्छ नै, रेड्युसर चाहिँ अलिकति गाह्रो हुन्छ है। तपाईँले रियाक्टको आदि मात्रै पढ्नुभयो यहाँभन्दा अगाडि, अब यो पुरै पढिन्छ र एक्सनमा जानु त, एउटा एक्सनमा गएर कार्ट एक्सन डट जेएस बनाउनु, कार्ट के त एक्सन डट के त जेएस। ल अब चाहिँ इम्पोर्ट एक्जिएस फ्रम एक्जिएस गरौँ है। यहाँ चाहिँ कोटेसन हुनुपर्ने होइन र, यता त सेमिकोलन राखे पनि हुन्छ नराखे पनि हुन्छ, कम्पलसरी चाहिँ छैन होइन यहाँ चाहिँ जाभास्क्रिप्टमा। एक्सन भनेको चाहिँ के हो त, अब एक्सनले के गर्ने हो त भन्ने कुरा चाहिँ डिफाइन गर्ने। रिड्युसर भनेको चाहिँ के गर्ने हो, इनिसियल स्टेट लिने अनि त्यसलाई अपडेट गर्ने मात्रै हो होइन। अब त्यो अपडेट गर्नको लागि त एक्सन त चाहियो नि होइन, त्यो डिफाइन गर्ने चाहिँ यहाँ हो है। एक्सपोर्ट कन्स्ट्यान्ट मैले डाइरेक्ट गरेँ, export constant add item to cart, I capital राखौँ है यहाँ। मलाई के चाहियो भन्दाखेरि एउटा आइडी चाहियो है, कुन प्रोडक्टलाई अब एड गर्दैछौँ भन्ने कुरा। अनि के गरौँ त असिङ्क युज गरौँ है त, असिङ्क अनि डिस्प्याच है। अनि अर्को के हुन्छ गेट स्टेट भन्ने नि हुन्छ है, एउटा की चाहिँ डाटा लिउँ है त, कन्स्ट्यान्ट डेटा है। यो गरेको के गरेको थाहा छ, अब्जेक्ट स्ट्रक्चर होइन यो। अब के गरौँ त अवेट एक्जिएस डट असिङ्क राखेको छ, अवेट राख्नुपर्छ, यो ख्याल गर्नु पऱ्यो है। रियाक्टमा नि असिङ्क अवेट युज गर्न पाइन्छ। अब हामीले के लिँदैछौँ त भन्दाखेरि युआरएल लिनु पऱ्यो, डलर के थियो एप युआरएल होइन। प्रोडक्ट डिटेल्सको लागि के थियो हाम्रो युआरएल स्ल्यास Product details. अनि माथि आइडी छ कि छैन? यहाँ छ। आइडीको लागि के गर्ने? स्ल्यास डलर के त आइडी है। यो डलर आइडी यहाँबाट लेखेको, मैले आइडी यहाँ पास गरेको छु है। कुन प्रोडक्टको आइडी चाहिन्छ चाहिँदैन हामीले एड गर्दाखेरि है। यो एक्सनको है फङ्सन डिफाइन गर्दैछौँ। ल अब चाहिँ के गर्नु पऱ्यो भन्दा फङ्सनलाई कल गर्नु पऱ्यो है। फङ्सनलाई कल गर्नेलाई के भन्छ यहाँ? डिस्प्याच। के भन्छ अरे? डिस्प्याच है। अब टाइप राखिदिने। मैले टाइप देखाएको थिएँ कि थिएन उतापट्टि, ख्याल गर्नुभएको थियो अघि है? केसमा के थियो? एक्सन डट टाइप थियो नि, त्यही कुरा है। अब एड टु कार्टको स्पेलिङ यहाँ जे छ ठ्याक्कै त्यही नै हुनुपर्छ, यो मिस्टेक भयो भने काम गर्दैन है। म चाहिँ कपी गरेर लिएर दिन्छु यसलाई। के हुनु पऱ्यो? Control add to cart type चाहिँ। अनि त्यसपछि के गर्नु पऱ्यो त? तलपट्टि यहाँ हेर्नु एकचोटि, आइटमको लागि हामीले एक्सन डट पेलोड लेखाएको छ कि छैन भनेपछि अब के पनि डिफाइन गर्नु पऱ्यो हामीले? पेलोड है। यहाँबाट पेलोडबाट पठाएको छ भने पेलोड लेख्ने, होइन भने चाहिँ अरू लेख्न पाइयो है। पाइयो कि पाइएन है? यदि तपाईँले पेलोडबाट पठाउनु भएको छ भने पेलोड लेख्नु, अरू नाम लेख्नु भएको छैन अरू लेख्नु पाइन्छ है। त्यही नै हुनुपर्छ नि तर म्याक्सिमम् चाहिँ यही नै युज भइरहेको हुन्छ। ल आइडी is equal to डेटामा डाटा सबै आएर बस्छ, यो डेटामा बस्दै बस्दैन भनेपछि के गरौँ त? डेटा डट के गर्नु पऱ्यो? अन्डरस्कोर आइडी भनेपछि उताको फङ्सन हटाउनु पर्ने भयो हामीले। आइडी पछि के राख्नु त? मैले टाइटलै राख्छु है नेमको लागि, पछि चाहिँ चेन्ज गर्नु। डेटा डट के हुनु पऱ्यो? Product underscore name. यो सबै कपी गर्नुभन्दा हामीले अघि चेन्ज गरेको थियो क्याको त प्रोडक्ट डिटेल्समा त्यही लिएर है, होइन गरेको थियो यो वाला। यहाँ जाउँ अनि कहाँ जाउँ त? प्रोडक्ट डट के अरे एक्सनमा गएर यो हटाइदिन्छु है म। रेटिङ चाहिँ पठाउनु पर्दैन, रेटिङ हटाइदिउँ, त्यो जिरो छ हाम्रोमा, त्यो राखिरहनु परेन। अब प्रोडक्टको ठाउँमा के राख्नु पऱ्यो तपाईँले? अब आइडी के अरे आइडी रे डाटा। प्रोडक्ट ठाउँमा के राख्नु पऱ्यो?
Data.
डिएटिए डेटा। ल अनि फर्मेट गरौँ, ठ्याक्क मिलेर आउँछ। यो के भयो यो? ल अनि चाहिँ हामीले के गर्यो त? रेड्युसरमा डिफाइन गर्यो। रेड्युसरको फङ्सन चाहिँ कहाँ डिफाइन गर्यो त? बल्ल यहाँ डिफाइन गर्यो है। उता त सिधै के आएको थियो? डाटा गएको थियो। यहाँ हेरौँ है, एड टु कार्ट भन्यो, एड टु कार्टले के काम गर्ने भन्ने कुरा त उता डिफाइन छ कि छैन। अनि त्यसपछि पेलोडबाट आएको डाटा लिएको छ है। पेलोडबाट आएको डेटालाई चेक गर्ने होइन, अब चाहिँ छ कि छैन भनेर। छैन भने चाहिँ के गर्नु पऱ्यो? त्यो एरेमा एड गरिदिनु पऱ्यो, होइन भने चाहिँ केही गर्नु परेन, जस्तो एरे छ त्यहीलाई रिटर्न गरिदिनु पऱ्यो है। अब चाहिँ यो त भयो। अब हामीले के गर्यो भन्दाखेरि कार्टको आइटम एड गर्दाखेरि हामीले के एड गरौँ त? लोकल स्टोरेजमा गरौँ है, ठिक छ। त्यसको लागि के गर्ने? Local storage dot set item है। अनि कुन भेरिएबलमा राख्ने अथवा की हुन्छ नि लोकल स्टोरेजमा नि होइन, त्यो कीको नाम दिनु कार्ट आइटम्स राखौँ है त। अनि अब लोकल स्टोरेजमा अब्जेक्टलाई डाइरेक्ट के गर्न मिल्दैन, स्टोर गर्न मिल्दैन होइन। त्यसको लागि के गर्नुपर्छ? स्ट्रिङमा कन्भर्ट गरे हुनुपर्छ। त्यसको लागि मेथडको नाम के छ? जेसन डट स्ट्रिङिफाई है। अब के गर्नु त? गेट स्टेट गरौँ डट कार्ट आइटम्स।
ठिक छ। कार्ट आइटम्समा जुन जुन भ्यालु आएको छ, यो सबै के हुनु पऱ्यो? रिड हुनु पऱ्यो। ल, ठिक छ कि छैन? यो फङ्सनले चाहिँ के गर्यो? पहिला डाटा लियो, होइन? प्रोडक्ट डिटेल्सबाट जे जे डाटा आउँछ, त्यसलाई के गर्यो? एउटा पेलोडमा डिफाइन गरेको छ, आइडी, टाइटल, प्राइस, इमेज अनि क्याटेगोरी, क्वान्टिटी त्यो गरेर। अनि यहाँ के गर्यो त? Local storage state item cart item JSON dot stringify get state cart dot items भनेको छ। ल, यो यति नै हो। ल, यो एक्सन भयो। यही एक्सनले को लागि चाहिँ कहाँ लगेर कल गरेको हामीले? यहाँ गएर कल गरेको छ। कार्ट आइटम्समा आएको छ भने यसले चेक गर्छ। ल, ठिक छ। ल, यो यति भइसकेपछि अब हामीले के बनाउनु पर्छ भन्दा मैले यहीँको कपी गरौँ एकचोटि, यता जाउँ। यसको लागि चाहिँ धेरै टेन्सन लिनु परेन। तपाईँले store.js देख्नुभएको छ एसआरसीभित्र? रिडक्समा चाहिँ कहाँ छ? एसआरसीभित्र store.js छ, कहाँ हेर्नु एकचोटि। यसलाई कपी गर्नु, नचाहिने चिज जति सबै हटाइदिउँ। ल, भयो। अब तपाईँले एसआरसीभित्र के बनाउनु पऱ्यो? store.js भनेर एउटा बनाउनु है त। यहाँ रिडक्स रियाक्टमा आएर बनाउने। एसआरसीभित्र कहाँ बनाउनु पऱ्यो अरे? एसआरसीमा के बनाउनु पऱ्यो नाम?
Story.
STORE store.js। Control V set. के गर्नु भन्दाखेरि म यहाँ चाहिँ यो थङ्सम्म त सबै चाहिन्छ। यो स्टुडेन्ट रेड्युसर र वाच रेड्युसर छ नि, यो दुइटै चाहिँदैन हामीलाई, यति मात्रै गर्नु पुग्छ है। कार्ट रेड्युसरको फ्रम डट रिडक्सको स्ल्यास रेड्युसर स्ल्यास कार्ट रेड्युसर। तपाईँको नाम मिलेको छ कि छैन चेक गर्नु मिल्छ यहाँबाट। ल, डट स्ल्यास रिडक्स स्ल्यास के थियो? रिड्युसरको के थियो? रिड्युसरलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो स्टोर हो भनेर हामीले हाम्रो कम्पाइलरलाई चिनाउनुपर्छ है। त्यही भएर रिड्युसर मात्रै लेखेको, हामीले एक्सन चाहिँ लिनु पर्दैन यहाँ चाहिँ, ठिक छ। अनि कम्बाइन रिड्युसर भनेको चाहिँ, कम्बाइन रिड्युसर भनेको एउटा रिड्युसरभन्दा बढी युज गरेको छ भने कम्बाइन रिड्युसर युज गर्ने। तैँले यो दुइटा चाहिँ हटाइदिनु, यो दुइटा चाहिँदैन। अब हाम्रो कार्टलाई कसले चिनाउने भयो त? कार्ट रिड्युसरको डेटालाई चाहिँ कार्टले चिनाउने भयो है। अनि यहाँ इनिसियल स्टेट डिफाइन गरेको छ कि छैन कार्टको है? यदि कार्ट आइटम छ भने के गर्नु पऱ्यो? जेसन डट पार्स गर्नु पऱ्यो, आइटम लिनु पऱ्यो, होइन भने इम्टी एरे राखेको छ है। पार्स गर्नुको रिजन के हो? हामीले उसमा राख्दाखेरि के गरेको थियौँ भर्खर, के अरे लोकल स्टोरमा राख्दाखेरि स्ट्रिङमा राखेको थियो, होइन? स्ट्रिङको डाटालाई त अब फेरि फेच गर्नु मिल्दैन नि त हामीले, होइन? त्यही भएर राखेको। अनि अब्जेक्टमा कन्भर्ट गर्नु पऱ्यो, अब्जेक्ट भएपछि बल्ल की र भ्यालु लिन मिल्छ। अनि यहाँ चाहिँ के मिडलवेयर थङ्क राख्नुको रिजन किन भन्दाखेरि मिडलवेयर नभइकन यो हाम्रो यो इनिसियल स्टेट र यसरी डिफाइन गरेको छ नि काम, यसले चाहिँ काम गर्न सक्दैन है। त्यही भएर यो दुइटै चाहिँ के गरेको हुनु पऱ्यो? अप्लाई मिडलवेयरभित्र मिडलवेयर चाहिँ राखेको हुनु पऱ्यो है। होइन भने चाहिँ यसरी डाइरेक्ट हामीले एपमा राखेको भए त मिल्थ्यो, होइन? यसरी गरेको छ भने डाइरेक्ट भ्यालु लिन मिल्दैन है यसरी चाहिँ। त्यही भएर हामीले के युज गरेको हुनु पऱ्यो? मिडलवेयर। त्यो थङ्कबाट चेक हुन्छ अनि त्यसबाट पठाइदिन्छ। ल, यो स्टोरलाई चाहिँ अब कहाँ राख्नु पऱ्यो त हामीले भन्दाखेरि एप डट जेएसमा जाऊँ है त। कहाँ जानु पऱ्यो? एप डट जेएस। भनेपछि स्टोर डट जेएस भनेको के हो भन्दाखेरि एउटा कुनै एउटा पार्टिकुलर रेड्युसरलाई चिनाउने हो, होइन? अनि एप डट जेएसमा राखेपछि के हुन्छ भन्दाखेरि म भन्छु अब एप डट जेएसमा राख्नु भनेको my route छ कि छैन यहाँ? एप डट जेएसमा यो स्टोर राखिसकेपछि के हुन्छ? माई राउटभित्र जति पनि राउट आइरहेको छ सबै पेजमा गएर त्यो भ्यालु चाहिँ के गर्न पाइन्छ? एक्सेस गर्न पाइन्छ है। त्यो ग्लोबल्ली एक्सेस गर्ने गराएको है। ल, स्टोर इम्पोर्ट गरौँ त। ल, इम्पोर्ट के त? Store from store. अनि यहाँ के हुन्छ? इम्पोर्ट प्रोभाइडर भन्ने हुन्छ, ख्याल गर्नुभएको थियो है? Import provider from React Redux. कुनै चाहिँ रिडक्सको हुन्छ, कुनै चाहिँ रियाक्ट रिडक्सको हुन्छ है। अनि के राख्नु पऱ्यो माई राउटको प्यारेन्टमा? यहाँ के राख्नु? प्रोभाइडर, होइन? Import provider return my route provider provider मात्रै राखेर त भएन, भयो र के गर्ने अब? स्टोर is equal to माथिको स्टोरमा भेरिएबल जुन आएको छ त्यसलाई पठाइदिने। जुन हामीले भेरिएबल लिएको छौँ नि, त्यो भेरिएबल चाहिँ माथि इम्पोर्ट गरेको भेरिएबल हो है। अगाडिपट्टिको त स्टोर छ नि, त्यो चाहिँ प्रिडिफाइनै हो है।
अब हामीले के गर्नु पऱ्यो, प्रोभाइडरबाट डाटा पठाउनु छ भने चाहिँ स्टोरबाटै पठाउने हो है, ठिक छ है। प्रोभाइडरबाट डाटा पठाउनु पऱ्यो भने केबाट पठाउनु रहेछ, स्टोरबाट, ठिक छ। ल अब यति भइसकेपछि चाहिँ यसमा डिटेल्समा जाऊँ। अब डिटेल्समा जे जे कमेन्ट गर्न लगाएको थिएँ त्यहाँ जाउँ है त। यो छ नि यो युज डिस्प्याच भन्ने यसलाई अनकमेन्ट गर्नु, अनि एड आइटम टु कार्ट भन्नेलाई नि अनकमेन्ट गरौँ है त। गर्नुभयो युज डिस्प्याच र एड आइटम टु कार्ट, ठिक छ। अनि यो तलको युज डिस्प्याच है, डिस्प्याच भनेको कल गर्ने हो है, बुझ्नुभयो। डिस्प्याच भनेको के गर्ने हो, फङ्सनलाई कल गर्ने। अनि यो एड आइटम टु कार्ट भने त कहाँबाट ल्याएको छ थाहा छ होला नि होइन। अनि हामीले बनाएको थियो कि थिएन एक्सनभित्र है, डाइरेक्ट एक्सपोर्ट गरे भएर यो कर्ली ब्रासेसभित्र छ। ल अब चाहिँ यता तलतिर आइदिउँ, हाम्रो के के छ त हेरौँ है त। एड टु कार्ट के गर्नु भन्दा यो माथिको यो एड टु कार्ट भन्ने छ नि, माथिकोलाई यसलाई के गर्नु भन्दा यत्तिकै राखेर यसलाई कमेन्ट गरिदिनु है सबै, ठिक छ। यो भनेको मैले म्यानुअली गरेँ यहीँबाट रियाक्टबाटै होइन, राख्नु मन छ भने राख्नु, होइन भने हटाए पनि हुन्छ, केही फरक परेन है। यो तलपट्टिको एड कार्ट भनेको छ नि यो, यसलाई चाहिँ अनकमेन्ट गर्नु है अब। ल डिस्प्याच भनेको भनेन अगाडिपट्टि हेर्नु त, डिस्प्याच भनेको छ अनि एड आइटम टु कार्टलाई कल गरेको गरेन। अनि हामीले यहाँ केबाट पठाइयो त, प्याराम्स डट प्रोडक्ट आइडी पठाएको छ। यो आइडीलाई कसरी रिड गरेको छ म देखाएको थिएँ एक्सनमा, आइडी छ कि छैन यी भनेपछि त्यहाँबाट पठाएको प्याराम्स डट प्रोडक्ट आइडी कसले रिड गर्छ यहाँ, आइडीले है, बुझिन्छ। प्याराम्स डट जुन प्रोडक्ट आइडी पठाएको छौँ हामीले त्यसलाई चाहिँ के गर्यो त, रिड गर्यो। भनेपछि यो कुरा धेरै यहाँ लेखिरहेर यस्तो गन्जागल बनाउनु भन्दा त रिडक्स युज गरेको सजिलो भयो नि होइन। यसलाई हटाइदिए पनि हुन्छ, चाहिँदैन है तपाईँहरूले, म चाहिँ हटाउँछु यो है, मेरो लागि धेरै यो आवश्यक छैन। ल रिडक्स युज गरेपछि त हटाइदिन्छु। ल यसो यहाँ एड टु कार्टै लेख्नु, यो फङ्सनको नाम चाहिँ एड टु कार्ट। ल प्रोडक्ट टोस्ट डट सक्सेस भयो भने चाहिँ के हुन्छ, product is added to cart भनेर आउँछ। सक्सेस भयो भने हरियो कलरमा आउँछ, इरर भयो भने चाहिँ रातो कलरमा आउँछ, त्यही हो है फरक चाहिँ, बुझिन्छ। टोस्ट डट सक्सेस मात्रै इरर छ, अरू छैन क्या। एकछिन अहिलेकोमा के थियो डेटा एकछिन हेरौँ है। चेक आइटम अलरेडी एक्जिस्ट भनेको रहेछ, ठिक छ, केही भएन गरौँ ल, चल्न भइहाल्यो। अनि एड टु कार्टलाई कल गरौँ है यो है। एड टु कार्टलाई के गर्नु पऱ्यो, कल गर्नु पऱ्यो। कहाँ आएर त यो बटनमा होइन, के राख्नु पऱ्यो, अन क्लिक है, के राख्नु त, ल on click add to cart, ठिक छ। अब यसपछि चाहिँ के भनेको छ, यो एउटा रिडक्स थङ्क भन्ने इन्स्टल गरौँ त, यो पनि एक्स्ट्रा आएछ है, रिडक्स थङ्क है। एनपिएम इन्स्टल के त रिडक्स।
रिडक्स हाइफन थङ्क है नाम चाहिँ, त्यस्तो गाह्रो छैन। भयो।
हजुर।
ल अब गएर हेरौँ के भयो। Imported as thunk was not found in Redux thunk, possible export thunk with argument चाहिँ के बिग्रियो यो फेरि? हामीले स्टोरमा राखेको थियो नि त्यो,
हजुर।
डिफल्ट छैन क्या यो, भयो होइन।
हजुर।
एड टु कार्ट गरौँ त, के भयो, केही यो इफेक्ट परेन त यहाँ त। इन्सपेक्ट गरौँ होइन, कन्सोलमा के आयो, कम्पोनेन्टमा कहाँ गएर हेर्नुपर्छ हामीले एप्लिकेसनमा होइन। एड भएको छैन चेक गरौँ है त, नदेखाएको हो कि एप्लिकेसनले काम नगरे हो कि के हो, एप्लिकेसनमा केही आएन त। ल 3000 भनेर केही भएको छैन होइन, छ रहेछ त यहाँ त। मैले हटाउँछु है त, डिलिट। के एड हुन्छ यो,
एड त भएको छ जस्तो लाग्यो, तर पछि
एड भएन त, एकछिन है त, भएन होइन यो काम, एकैछिन है त। कार्ट
उसको इमेजबाट त्यही हो।
के आइरहेको छ, एरर आइरहेको छ होला होइन। मैले त cart dot cart items dot item is not iterable भनेर आयो। यो कहाँ छ त error? Add item to cart params dot product ID, PID पठाएको भए हुन्थ्यो हामीले होइन। Product is added to cart. एक्सनमा जाउँ है त, पहिला गएर हेर्छु है त यो एक्सन्समा।
देखायो भने यो सबै हटाइदिउँ, एक्सेस
टाइप एड टु कार्ट हो, पेलोडमा आइडी छ, टाइटल छ, title, product price, image, category. अनि data dot category dot category name देखाउँ है त। यस्तो हुनुपर्छ होला यो होइन। यसमा चाहिँ अनि local storage dot set item cart item JSON dot stringify get state dot cart dot cart items. यो भयो होइन। अब रिड्युसर चेक गरौँ एकचोटि। स्टेट इनिसियल स्टेट भइहाल्यो, कार्ट आइटम्स होइन, यहाँ गयो item is equal to action dot is item exist cart items dot find I आइटमको ID र यो कार्ट आइटम्समा भएको आइडी। So is item exist भनेको छ भने चाहिँ यो ए यहाँ गर्नु चाहिँ रिटर्नमा छ नि यो स्टेट डट कार्ट आइटम्स अनि कमा आइटम गरौँ है। यो अलिकति छ यार, state dot cart items comma item. यही यो प्रब्लम हाम्रो यही देखाएको थियो, अब देखाउनु नपर्ने हो। एड गरौँ है त। अब यहाँ भयो होइन, प्रोडक्ट चाहिँ आयो होइन, यता पनि यहाँ साइडमा नै आयो है। यहाँ गएर हेर्दाखेरि तपाईँको आइटम चाहिँ हामीले जसरी राखेको थियो त्यही अनुसार आउँछ डिटेल चाहिँ। हेर्दै category mobile, ID, image, price, quantity, title होइन। कि हामीले जसरी डिफाइन गरेको त्यही हो, हाम्रो डाटाबेसमा त्यसो त्यही अनुसार आएको छ छैन होइन। किन आएन भन्दाखेरि हामीले चाहिँ के गरेको थियौँ, कन्टेन्ट राख्ने बेलामा आइडी चाहिँ अर्को छुट्टै तरिकाले डिफाइन गरेको थियो। अब फेरि एड टु कार्ट गऱ्यो भने फेरि हुँदो रहेछ। यसलाई चाहिँ कन्ट्रोल गर्ने कसरी होला? एड टु कार्ट भनेर आउँछ तर एड चाहिँ हुँदैन है। यहाँ यदि कार्टमा एड छ भने चाहिँ अलरेडी एडेड टु कार्ट भनेर मेसेज चाहिँ आफै देखाउनु ट्राई गर्ने भोलि आउँदाखेरि सकिएन।
हजुर।
यदि पहिले एड भइसकेको छ भने मलाई एडेड टु कार्ट भनेर आउनु भएन, आइटम त बढाएको छैन पर्नु होइन, यहाँ वानै छ क्वान्टिटी पनि होइन। के हुनु पऱ्यो, पहिले छ भनेर रातो उसमा इरर देखाउनु पऱ्यो है। सकिएला। टोस्टर इरर हुन्छ है, त्यो इरर देखाउनु पऱ्यो। यहाँ टोस्टर सक्सेस भएर उसमा आइरहेछ ग्रिनमा। ल कार्टको भयो। अब के गरौँ भन्दाखेरि कार्टको आइटम देखाउने एउटा पेज कपी गरौँ है। यहाँबाट यो कोड चाहिँ नलेखौँ हामी यहाँ कार्ट भन्ने होला नि पेजेसभित्र जाउँ त, cart.jsx भन्ने छ, त्यसलाई कपी गर्नु त सबै कपी र फाइल होइन, कपी, अनि त्यसलाई के गरौँ cart.jsx भनेर पेस्ट गरिदिउँ। पेजेसमा गएर है के बनाउनु पऱ्यो, CRT cart.jsx, control V। ल के के चेन्ज गर्नुपर्ने छ हेरौँ है त एकचोटि। प्रोडक्ट सेट प्रोडक्ट्स त्यही नै हुन्छ होइन, कार्ट आइटम्सबाट लिएको छ। सेट प्रोडक्ट इन्क्रिज क्वान्टिटी भनेर रहेछ, product dot map update decrease quantity, ठिक छ। ल यसको लागि राउट बनाउँ अब के बनाउनु पऱ्यो, राउट।
यो बनाउनु त सकिन्छ होला होइन राउट। अनि यो गरेर हेर्नुभयो भने चाहिँ यहाँ छ कि छैन हाम्रो कार्टको लागि।
आइकन।
अब के इन्स्टल गर्नु पऱ्यो, रियाक्ट आइकन्स पनि इन्स्टल गर्नु पऱ्यो होइन। के इन्स्टल गरौँ त, रियाक्ट आइकन्स है। आइकन सिधै बुटस्ट्र्यापबाट लिएर आए पनि हुन्छ होइन, यो रियाक्ट आइकन्स भन्ने एउटा उनी हुन्छ है, तपाईँको एउटा पेजै छ, त्यसबाट इन्स्टल गर्ने हुन्छ, राखे नै हुन्छ। npm install react icons.
Storage
यहाँमा इन्स्टल हुन मानेन, म त्यही पनि म उ गर्छु, म देखाउँछु के गरौँ भन्दाखेरि कार्ट.जेएसएसमा गएर मैले त्यसलाई कमेन्टमा राखे पुग्छ, अरू केही गर्न पर्दैन होइन। मैले एउटा एकछिनलाई कमेन्टमा राखेँ, एफए ट्र्यास भन्ने छ नि यो होइन, एफए ट्र्यास भन्नेलाई कमेन्टमा राखेँ। तलपट्टि डिलिटमा जहाँ यो एफए ट्र्यास युज भएको छ त्यसलाई पनि हटाउनुपर्छ। मैले इन्स्टल भएको छ भने केही गर्नु परेन होइन। कहाँ गयो यार, के डिलिटेड भनेर जस्तो लास्टमा छोडिदिएछ त। एफए ट्र्यास भने चाहिँ यसलाई पनि कमेन्टमा राख्छु है त। के आउनु पऱ्यो भन्दा स्ल्यास कार्ट गर्नुभएको छ नि, कार्टको कन्टेन्ट चाहिँ देखिनु पऱ्यो है। कार्टको ऊ राख्ने काम चाहिँ आफै गर्ने, त्यो माथिपट्टि एउटा युआरएल सकेला नि होइन, कार्टको आइकन राखेर आयो नि 1 भनेर आइरहेको छ, $80,000 रहेछ, त्यहाँ आरएस राख्नु है कार्टमा गएर। डलरै डलर रहेछ त, के हो यो, कुन चाहिँ युज गर्यो यसमा प्लस गर्ने रिड्युस गर्ने सबै काम युज गर्ने। हजुर
केही छैन।
यो एउटा यहाँ के राख्नु पऱ्यो, आरएस होइन,
यहीँ राखेर हेर्नु मिल्दैन फेरि।
के हो कार्ट पनि आएन क्या।
ए सरल।
ल यो गयो भने यो आरएस 80,000 भयो। तपाईँले प्लस गर्दाखेरि भ्यालु बढ्दै जान्छ, यो मैले सबै गरिसकेको छु, त्यो चाहिँ हेर्नु होला त्यहाँ फङ्सनहरू चाहिँ बुझिन्छ त्यहाँ। यहाँ चाहिँ के छ भन्दा 1 भन्दा तल नजाने गराएको छ है। डिलिट गर्दाखेरि त डिलिट गर्नुभन्दा अगाडि तपाईँको आइकन नदेखेर यहाँ तपाईँलाई क्वेसन सोध्छ है, are you sure want this, delete गर्नुभयो भने यो कार्ट is empty भनेर आउँछ है। त्यहाँभित्र सबै छ, त्यो फङ्सन चाहिँ हेर्नुभयो तपाईँले रियाक्ट एकचोटि पढिसक्नु भएको छ, त्यहाँबाट बुझ्नुहुन्छ होला त्यो कुरा चाहिँ है। केही बुझिँदैन त्यो कुरा चाहिँ सोध्नु पऱ्यो है, त्यसरी हेर्नु होला घरमा चाहिँ। ल फेरि अर्को आइटम एड गर्नु पऱ्यो भने प्रोडक्टमा जाने, यो डिटेल्समा जाउँ अनि यसलाई एड गरिदिउँ। आएपछि स्पेस हुनुपर्छ। अनि यहाँ गएर के गर्नु पऱ्यो, कट। यो दुइटा कसरी आयो, डिलिट त भयो तर डिलिट गर्ने म्यासेज मात्रै आयो क्या हो,
त्यसमा त आएको छैन। लोकल स्टोरेजमा सेभ भएको लोकल स्टोरेजमा त छ।
के भयो भयो
लोकल स्टोरेजमा अपडेट भएको छ।
स्यामसङ त मैले डिलिट गरेको थिएँ त फेरि किन आयो?
होला, रिटर्न डाटा उयो गरेर कार्टमा
डिलिटको कोड हेरौँ त एकचोटि कार्ट.जेएसएसमा गएर कहाँ छ यो डिलिट भन्ने होला।
सिआर कार्ट होइन।
यसलाई म रिमुभ गर्छु। यहाँ त गएको छ त फेरि रिफ्रेस गऱ्यो भने आखिर के भएर रहेछ फेरि प्रोडक्टमा गयो भने अर्को एड गर्न मिल्नु पऱ्यो होइन। दुईवटा राख्छु है, दुईवटा राख्नुभयो भने दुईवटा आउँछ होइन। तपाईँलाई त्यो डिजाइन चेन्ज गर्न मन लाग्छ भने गर्न पाइयो है। यो चाहिँ यदि तपाईँलाई चित्त बुझेन भने चाहिँ यो डिजाइन चाहिँ चेन्ज गर्नु होला। इमेज आएन होइन, इमेजको युआरएल मिलाउनु पऱ्यो नि अब होइन है। त्यसको लागि चाहिँ के गर्ने त अब इमेजको एसआरसी भन्ने होला नि कतै, कहाँ छ त्यो? यहाँ छैन। यो आइटम डट इमेज भनेर यहाँनिर चेन्ज गर्ने है। ब्याकटिक डलर इमेज युआरएल राख्नु है। के राख्नु पऱ्यो है? इम्पोर्ट। अनि त्यसपछि के छ नाम उसमा, यहाँ केमा नाम आएको त्यही अनुसार नाम हेर्नुपर्छ है हामीले। केमा छ यो इमेज लेखाएर रहेछ होइन, भनेपछि के लेख्नु हामीले यहाँ इमेज है, डलर इमेज राखौँ है। डलर इमेज मात्रै त होइन होला, सिधै के लेख्नु पऱ्यो? आइटम डट के राख्नु पऱ्यो? इमेज है। अनि यहाँ चाहिँ आइटम डट टाइप, ल ठिक छ। अब चाहिँ आउनु पर्ने हो, अब चाहिँ आउँछ इमेज। इमेज पनि आइरहेको छ नि। एकछिन म एकछिन मेरो प्याकेज डट जेसन हेर्छु है त, त्यो मेरो इन्स्टल भएन नि त, रियाक्ट आइकन्स भएछ। अब चाहिँ मैले त्यो अनकमेन्ट गर्नु पऱ्यो। कहाँ गयो मेरो त्यो एफए ट्र्यास होला होइन। अब चाहिँ हाम्रो आइकन पनि आउनु पऱ्यो होइन। यो सुरुमा I not के आउनु ल। यहाँ चाहिँ एउटा काम गर्नु होला त तपाईँ आफै, यो प्लस गर्दाखेरि होइन जति पनि माथि जान्छ होइन, तपाईँको काउन्ट इन स्टकमा जति छ नि भ्यालु त्यो भ्यालु हामीले स्टोर गरिरहेन है। एउटा काम गरौँ है, यो दुइटै डिलिट गरौँ त। यो हामीले काउन्ट इन स्टक राखेको छ कि छैन डाटाबेसमा? छ भनेपछि त्यो पनि डाटा एड गरौँ न यसमा होइन। त्यसको लागि तपाईँ कहाँ जानु भन्दाखेरि एक्सनमा जानु। मैले प्राइस कति बिचमा राखेको छु, स्टक राखौँ है त। स्टक is equal to के राख्नु पऱ्यो? डेटा डट के थियो? काउन्ट इन स्टक है त। ल स्टक चाहिँ राख्नुको रिजन के हो भन्दा यदि स्टकको भ्यालु चाहिँ के हुनु भएन, बढी हुनु भएन नि त तपाईँले एड गर्दाखेरि होइन, कार्टमा एड गर्दाखेरि आइटम चाहिँ त्यो कन्ट्रोल गर्नुको लागि है मैले यो राखिदिएको चाहिँ। अब एड गर्दा चाहिँ स्टक पनि देखिन्छ होइन। तपाईँले गएर कार्टमा गएर त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ तपाईँ? तपाईँ इन्क्रिज क्वान्टिटी छ नि यहाँ, छ कि छैन increase quantity?
Increase quantity.
Item dot ID मात्रै भनेको छ होइन है। यति मात्रै भन्दाखेरि इन्क्रिज गर्ने गराउनु पऱ्यो र कति बेलासम्म हुनु पऱ्यो? एन्ड राख्ने होइन। के गर्ने होला अब? दिमाग लगाउनु त लु, के गर्नुपर्ने होला?
Stock equal
स्टकभन्दा कम।
स्टप गर्ने कन्डिसन लगाउनु पऱ्यो। ल गरौँ ल। यहाँ के भनेको छ? आइटम डट क्वान्टिटी चाहिँ ग्रेटर देन 0 छ भने मात्रै के, 1 छ भने मात्रै के गर्नु पऱ्यो?
Item dot quantity less than or equal
गर्नु पऱ्यो। भनेपछि हामीले के गर्नु पऱ्यो? item dot के त क्वान्टिटी।
कति बेलासम्म गर्नु पऱ्यो? लेस देन कतिसम्म?
Stop. Less than or equal to.
Less than or equal to कसम्म हो? आइटम डट के हो? क्वान्टिटी स्टक हो। आइटम डट क्वान्टिटी चाहिँ के हुनु पऱ्यो? Less than or is equal to item dot stock. ए यो होइन, लेस देन उसम्म मात्रै हुनु पऱ्यो, स्टकसम्म मात्रै हुनु पऱ्यो होइन र? होइन, स्टकको भ्यालु सेम हुँदा पनि त बढ्न पायो नि त यहाँ त होइन र? भनेपछि के गरौँ? कति बेलासम्म आइटमको क्वान्टिटी चाहिँ कति बेलासम्म हुनु पऱ्यो? आइटमको स्टकभन्दा तलसम्म मात्रै है। अनि is equal to भएपछि त बराबर हुँदा पनि बढ्ने हुनसक्छ नि त फेरि होइन, हुन्छ कि हुँदैन?
Just
ल एकचोटि ट्राई गरौँ त, एउटालाई एड गरेर काम गर्छ कि गर्दैन। यो मेसेज आइरहेको रहेछ। हामीले यसको स्टक कति राखेको थियो याद छैन हामीलाई होइन। एड टु कार्ट गरौँ, स्टकको भ्यालु देखिन्छ होला नि यहाँ कमेन्ट गरेपछि त होइन। पहिला कार्टमा जाउँ। पहिला त हाम्रो कार्टमा हेर्दाखेरि चाहिँ स्टकको भ्यालु चाहिँ यो सबै डिलिट गराइदिनु मैले, के सबै आइरहेको के भएको यो बेला बेलामा।
दुईटै आइफोन आइफोन
एकचोटि हेरौँ है त, एप्लिकेसनमा गएर क्वान्टिटी, यसमा चाहिँ स्टक 10 भनेर आएको छ होइन। मैले यसलाई डिलिट गरिदिन्छु त, यो किन आइरहेको, यो डिलिट त हुनु पर्ने दुइटै। ल यहाँ त एकचोटि यसमा यो स्टक 10 छ कि छैन? छ होइन। भनेपछि 10भन्दा 10 आउने बित्तिकै यो के हुनु पऱ्यो? रोकिनु पऱ्यो। यहाँ हेरौँ है, भयो। Is equal to नराख्ने, लेस देन मात्रै राख्नु। अब यो जति क्लिक गऱ्यो भने के गर्नेवाला छैन, भन्नेवाला छैन।
हजुर।
तपाईँलाई मेसेज ल्याउनु मन छ भने गर्नु पाइयो है। ए तपाईँले घटाउँदै जाँदाखेरि होइन 1 भयो, 1बाट मुनि जाँदाखेरि डिलिट गर्नु पनि गर्नु मिल्यो होइन। ठिक छ, बुझिन्छ? ए यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। ल हामीले प्रोडक्टलाई देखाइयो होइन। हामीले प्रोडक्टलाई के गर्यो त? यहाँ डिटेल्समा गयो, डिटेल्समा गएर add to cart, add to cart गर्न त हेर्न त सजिलो छ होइन, काम चाहिँ धेरै गरेको छ यहाँभित्र चाहिँ। पहिला रिडक्स चाहिँ थाहा हुनु पऱ्यो। अब हामीले चाहिँ पर्सिबाट चाहिँ यो लगइन र रजिस्ट्रेसनको काम गर्छौँ है।
पर्सि क्लास नभए सर, प्र्याक्टिकल भएको छ।
किन
कति बजी?
26तिर हुन्छ, 10 बजी
कति बजीदेखि हो?
26तिर।
26तिरै।
26देखि अनि 20 भयो 7 10 बजे
एउटा आइटम चाहिँ आएको रहेछ, यो कहाँबाट अपडेट भएको रहेछ। ल ठिक छ, पर्सि नगर्ने।
सायद यतिरै धर्म सरलाई सोधिदिनु धर्म सर।
नगर्ने होइन, टाइम हुँदैन होला, प्र्याक्टिकल भइरहेको छ।
अँ।
ओके, त्यसो भए चाहिँ मन्डे ट्युसडे वेडनेसडे गरौँ, त्यसो सकाइदिउँला होइन।
तिनवटा क्लास।
ल।
मन्डे।